28 गते तारिकमा राखियो कि आजदेखि घुमाएर तारिकमा राखियो गराएर अनि प्रधानमन्त्री बनाएर
सेना यहाँ ल्याउने 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ।
यो क्यामेरा कसको हो यो?
र म रासपाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिनु हुन म जोरदार आह्वान दिन गर्छु।
कसैले ल्याऊ, कसैले ल्याऊ। ओ प्रार्थी भाइ, ओ प्रार्थी भाइ, फाल न अगाडि भाइ, अगाडि फाल न।
आज होइन, यतिकै आउनु चिया खान, त्यहाँको चिया खानु बयान गर्दा गर्दा 8 पन्ना लामो बयान गरेर कुरा केही होइन। यो तपाईँले बोलेको, अब मैले बोलेको कुरो, मैले देश जनताको लागि बोलेको, के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु, मैले के गरेको छु?
भोलि पर्सि यो रासपाले रासपा यो देशमा आयो भने हेर साथी हो, कोही पनि यिनीहरूको विरुद्धमा बोल्न पनि पाउँदैन,
जेनजी मुभमेन्ट मैले चलाएको हो होइन? त्यो त सबै छर्लङ्ग भएको छ। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त। आज जेनजी चलाएर 75जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन?
मजतिको मान्छेलाई यिनीहरूले मजतिको मान्छेलाई झुक्क्याएर बोलाएर यो पुलिसले बालेन
किन बोल्दैनन् मान्छे?
मलाई झुक्क्याएर बोलाएर भोलि मेरो चितवनको कार्यक्रम छ हाम्रो है, देश जोगाउने राष्ट्र जोगाउने राष्ट्र देशको कुनै
अनि बालेन देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै अरे तपाईँको पर्दैन एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँग, अझै भिडियो आउँदैछ भइहाल्छ नि।
हिन्दू राष्ट्र र राष्ट्रको विषयमा भोलि चितवनमा निस्किने ठुलो विशाल र्यालीलाई अहिले प्रभावित गर्नलाई मलाई यहाँ ल्याएर र म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु, म सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बालेन होइन, सुदन गुरुङ, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई।
तपाईँहरूले के बुझ्नुहुन्छ नि, अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि मोटरसाइकल चढेको स्टेज देखाएर हुँदैन। प्रधानमन्त्री हुँदैन। होइन, यस्तो राष्ट्रिय म राष्ट्रवादी भनेको होइन, राष्ट्र विरोधी
ए अरुण सर, बुम अलि माथि गरिदिउ न।
कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर? दुर्गा प्रसाई र राज संस्था र हिन्दू अधिराज्य भनेको पनि एउटा शक्ति हो, एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्दा रहेछौ म पनि हेर्छु।
राहुल भाइ, मेरो बुम समात्दैन यता छ। ऊ यहाँ अरुण सरसँग।
र म पुलिस प्रशासनलाई हिजो अस्ति चेन्जीले खेदेका बेलामा नि यिनीहरूको हालत के भएको थियो?
तल तल भयो क्या,
आज हामीलाई ल्याएर छिन छिनमा बयान दिने, यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या यो व्यवहारले, यो बेहोराले।
यता छेउतिर छ। जितुको होइन?
मैले के गरेको थियो म यहाँ आउनु पर्ने भन्नुहोस् त? म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राख्यो, 28 गते आउनु पर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने।